नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आजको समाचार निकै विशेष रहेको कारण अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। ज्ञानेन्द्रले अस्वीकार गरेको त्यो प्रस्ताव गिरिजाले भनेका थिए, अब त हुँदै हुँदैन। के हो त? टोखाबाट बरामद 25 करोडको मालिक को हुन्? चैत 24 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय। अनि ज्ञानेन्द्र शाहले गणतन्त्रमै शाही निवास प्रयोग गर्दै लेख्न थाले श्री 5। अध्यादेशबाट पदाधिकारी नियुक्त गरिनु संसद विघटन भन्दा गम्भीर। जनमत पार्टीभित्र एकताबारे नागरिक उन्मुक्ति पार्टीभित्रै अन्यल। मोदीसँग भेटका लागि पहल गर्दै परराष्ट्र मन्त्री राणा। कानुन विपरीत जगेडा राखिएका महासचिव र सहसचिवहरूलाई गृहमन्त्री लेखकले दिएनन् जिम्मेवारी। सगरमाथा संवाद कार्यक्रम बस्यो निर्देशालय समितिको पहिलो बैठक। संविधान प्रस्ताव जिम्मेवारी पूरा गर्न कटिबद्ध छौँ सेना। ठूला भनिएका दलका नेताबाट देशको समस्या समाधान हुँदैन, डाक्टर बाबुराम भट्टराई। जातीय भेदभावकै कारण दलित घरेलु श्रमिक महिला थर लुकाउन बाध्य। एकीकृत समाजवादीमा नजाओस् भनेर एमाले प्रस्ताव गरेको थियो वामदेव गौतम। कस्ता छन् राष्ट्रिय फुटबल टिमका नयाँ खेलाडीहरू? यी सम्पूर्ण विषयमा जानकारी अब सुन्नुहोस् समाचार विस्तारमा। राजावादीको विरोध सभामा आपसमा बेमेल, तर ज्ञानेन्द्र शाहको नजिक को बन्ने भन्नेमा होडबाजी। साना ठूला गरी वर्तमान व्यवस्था विरुद्ध लागेका 100 भन्दा बढी राजावादी सङ्घ सङ्गठन र अतिवादमा रहेको दावी गरिएको छ। ती सङ्घ सङ्गठनको मुख्य उद्देश्य राजतन्त्र र हिन्दू राष्ट्रको पुनर्स्थापनाका साथै संहिताको खारेजी हो। तर आपसी मेलमिलाप भने त्यस्तो राम्रो देखिएको छैन। राजावादी समूहहरू एकजुट हुन सकेका छैनन् अहिलेसम्म। सबै राजावादी समूहलाई एकजुट गर्ने उद्देश्यसहित पूर्व पक्ष नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति घोषणा गरिए पनि सुरुमै एकमत बन्न सकेन, जबकि लामो होमवर्क पछि समिति घोषणा गरिएको र त्यसको निर्देशक समितिको नाम भएका मध्ये केही सदस्यहरूको दावी छ। तर समितिको सोमबार बसेको आयोजित घोषणा सभामै राजावादी समूहहरूका सबैभन्दा बलियो शक्ति राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन गएनन्। त्यस्तै राजावादी आन्दोलनका पुराना नेता तथा राप्रपा नेपालका अध्यक्ष कमल थापा पनि देखिएनन्। अर्थात् उनीहरूसँग पर्याप्त छलफल बिना नै समिति घोषणा गरियो, जुन कुराको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले असन्तुष्टि पोखिरहेका छन्। लिङ्गदेनले भने, हामी यो प्रक्रियामै सामेल छैनौँ, हामीलाई जानकारी नै आएको छैन यो विषयको बारेमा। पार्टीका केही साथीहरू उक्त समिति घोषणा कार्यक्रममा सोमबार उपस्थित भए पनि आफूसँग भने कुनै सल्लाह नभएको राजेन्द्र लिङ्गदेनको भनाइ छ। यसैबीच राप्रपाको मंगलबार सम्पन्न केन्द्रीय कार्य सम्पादन समिति बैठकले आफ्नै नेतृत्वमा राजतन्त्र फर्काउने आन्दोलन गर्ने निर्णय गरिसकेको छ। सो पार्टीका महामन्त्री राजेन्द्र गुरुङले पार्टी आन्दोलन गर्नका लागि चैत 12 गते लिङ्गदेन नेतृत्वको समूह र समारोहबाट समितिको बैठक तय गरिएको न्युज नेपाल टिभीलाई बताइएको छ। यद्यपि राज संस्थालाई स्थापित गर्नका लागि हुने कुनै पनि आन्दोलन वा अभियानलाई पार्टीको साथ हुने उनको भनाइ थियो। पार्टीले पहिलेदेखि नै आन्दोलनको कार्यक्रम तय गरेको थियो र त्यो कार्यक्रमलाई निरन्तरता रूपमा अगाडि बढाउने भन्ने हामीले जानकारी दिएका हौँ। तर अहिले पछिल्लो समयमा जुन ढङ्गले परिस्थिति र तयार नभइकन यो पृष्ठभूमिलाई केन्द्रमा राखेर समीक्षा र विश्लेषण गर्न आन्दोलनले थप सशक्त खोजिरहेको निष्कर्ष निकालेको बताइएको छ। गुरुङले भने, नेपाली जनताको चाहनालाई सम्बोधन गर्नका लागि पार्टीले सशक्त ढङ्गले कार्यक्रम लगाउनु पर्ने र ल्याउनु पर्नेछ। त्यसका लागि मूल समारोह समितिको बैठक चैत 12 गते बोलाएका छौँ। उक्त समितिको बैठकमा आन्दोलनको कार्यक्रमलाई सशक्त ढङ्गले अघि बढाउने हाम्रो भनाइ छ भन्दै उनले हामीलाई जानकारी दिएका छन्। राप्रपाकै एजेन्डाका कारण राज संस्था सहितको एजेन्डालाई स्थापित भएको जिकिर गर्दै उनले अब सोही अनुसार आन्दोलनको कार्यक्रम तय हुने बताए। राप्रपाका प्रवक्ता प्रचार विभाग प्रमुख मोहन श्रेष्ठ पनि पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनकै नेतृत्वमा आन्दोलन गर्ने बताएका छन्। यसैगरी मंगलबार नै बसेको राप्रपा नेपालको केन्द्रीय कार्य सम्पादक समितिको बैठकले सुवेदी नेतृत्वको समितिमा उपाध्यक्ष नारायणनाथ लुइटेललाई पठाउने निर्णय गरेको छ, जबकि उक्त समिति कमल थापाको नाममा थियो।
जुन समिति थापा बस्न चाहेका छैनन्। राप्रपा नेपालका महामन्त्री राजा राम बस्तौलाका अनुसार वर्तमान व्यवस्था विरुद्धको अभियान लक्ष्य हासिल गर्न समान विचारधारा भएका सबै राजनीतिक दल र समूहबीच एकता र सहकार्य कायम गरी संयुक्त जनआन्दोलनमा जानुपर्छ भन्नेमा पार्टी एकदमै रहेको बताएका छन्। उनले समिति निकट भविष्यमा आयोजना गर्ने आन्दोलनका सबै कार्यक्रमहरू पार्टीले सहयोग गर्ने निर्णय गरेको मंगलबारदेखि भनिरहेका छन्। बैठकपछि जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। तर पार्टी पनि आफ्नो ढङ्गले आन्दोलनका कार्यक्रममा सहभागी हुने बताइएको छ। राप्रपा र राप्रपा नेपालको सुवेदीको समितिलाई पुरै अस्वीकार नगरे पनि आफ्नै आन्दोलनको जसबाट पार्टीले समेत लिन खोजिरहेको बताइएको छ। अर्कोतर्फ अहिले दुर्गा प्रसाईले पनि आफूलाई सबैभन्दा कट्टर राजावादी देखाउन थालिरहेका छन्। माओवादी एमाले जस्ता दल चाहेर पनि अहिले आफू नभएको राष्ट्र, राष्ट्रियता र धर्म, संस्कृति र नागरिक बचाउ अभियान चलाइरहेका मेडिकल व्यवसायीले पनि हाकाहाकीमै राप्रपा नेपालले राजसंस्था फर्काउन नसक्ने अभिव्यक्ति दिइरहेका छन्। केही दिन अघि उनले राजसंस्था जानुको सबैभन्दा ठूलो दोष राप्रपाको रहेको आरोप समेत लगाएका छन्। हिजो सबैभन्दा ठूलो दोष सबैभन्दा फ्रन्ट काम गरेको राप्रपाले हो। प्रसाईले भनेका छन्, 2072 असोज 4 मा कमल थापा र राजेन्द्र लिङ्गदेलले साइन गरेका थिएनन् भने आज राजसंस्था जाने थिएन र हिन्दू राज्य पनि बस्ने थियो। प्रसाईले राप्रपाले राजसंस्थालाई खोलामा लगेर तिलाञ्जली दिएको तर अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्न लागेको आरोप समेत लगाएका छन्। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफूले चलाएको आन्दोलनमा सारथीको भूमिका निर्वाह गर्न आग्रह समेत गर्दै आएका छन्। राजाले पनि धैर्य भएर सोच्नुहोला, तपाईले यो लडाईँमा सारथी भएर रथ हाँक्नुस्, म हजुरको भूमिका बाँड्न तयार छु। प्रसाईको भनाइमा पनि उनी प्रसाई समेत सुवेदी समेत एक ठाउँमा उभिन सक्ने सम्भावना देखिएको छ। राजावादी अभियान चलाइरहेका अर्का नेता केशर बहादुर विष्ट समेत सुवेदी नेतृत्वको समिति बस्न इच्छुक नरहेको बताइएको छ। समितिको सुवेदीमा मातहतको निर्देशन समितिमा राजावादीहरूले गठन गरेको निर्देशक समितिमा अस्मिता भण्डारी, कमल थापा, केशवबहादुर विष्ट, दुर्गा प्रसाई, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी र रमा सिंह, रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेल र हरिबहादुर बस्नेतलाई सदस्य बनाइएको थियो। पूर्व राजा ज्ञानेन्द्रकै सल्लाहमा उक्त जनआन्दोलन समिति बनाइएको कतिपयले दावी गर्दै आएका छन्। त्यसको आधिकारिक पुष्टि हुन भने सकेको छैन। समिति रहेका केही व्यक्तिहरूले त सुवेदीले फागुन 26 मा पूर्व राजालाई भेटेपछि समितिको अन्तिम तयारी भएको घोषणा समेत गरेका थिए। यस्तो हालतले राजा आउला त नेपालमा राजा ल्याउने भन्नेहरू नै एकमत छैनन्। राजाको प्यारो को बन्ने, राजाको दासी को बन्ने, को राजाको प्यारो बनेर राजासँग मुख जोडाउने भन्ने बाहेक यहाँ अरू कुनै सोच छैन। राजा ल्याउँछु भन्ने सङ्गठनहरू नेपालमा 50 समूहभन्दा बढी छन्। तर राजा ल्याउने, यदि राजा साँच्चै नै देशमा ल्याउने हो र राजालाई समर्थन गर्ने हो भने यी 50 समूह किन एक ठाउँमा हुन नसकेको? 50 समूह एक ठाउँमा भएर एकजुट भएर अगाडि बढ्न छाडेर यहाँ को आफू राजाको प्यारो बन्ने, कसले राजासँग गएर मुख जोडाउने भन्नेमा मात्र दाउ चलिरहेको छ। हिजो बिहान आरोप लगाउँदै रहेका र नाना थरी भाँती भनिरहेका राजेन्द्र लिङ्गदेल, त्यसै गरिकन राप्रपा नेपालका अध्यक्ष कमल थापा, यी सबै चोर फटा मात्र भन्दा नमिल्ला, किनभने यिनीहरूकै कारणले गर्दा नै अहिले राज संस्थामा भएको यो चहलमहल जस्तो देखिएको छ। यिनीहरूमा कुनै न कुनै किसिममा भित्र कालो दाग रहेको छ, किनभने यहाँ राजा ल्याउने र राजा राख्ने भन्दा पनि आफ्नो स्वार्थ पुरा गरेर आफू कसरी राजा बन्ने भन्नेमा भुरे राजाहरू लागिरहेका छन्। यहाँ राजा ल्याउने नाममा राजाको नाम बेचेर आफू कसरी राजा बन्ने भन्नेमा रात दिन लागि परेका छन्। यहाँ गणतन्त्र नेपालमा गणतन्त्र खारेज गरेर राजा ल्याउनु पर्छ भन्ने प्रस्ताव ठिकै पनि हो र कुनै कुनै ठाउँमा आफ्नो राजनीतिक हिसाबले ठिक होला, तर यहाँ राजाको नामले आफू राजा बन्ने र राजाको नाम बेचेर आज आफू राजा हुने जस्तो प्रवृत्ति देखिएको छ। यसले झन नेपाल र नेपाली यो राष्ट्रलाई झन गम्भीर रूपमा कालो अँध्यारोतिर धकल्न सक्ने प्रष्ट देखिएको छ। कसरी आयो विद्युत प्राधिकरणको खाता रोक्का हुने सम्मको अवस्था? चिनिया ठेकदार कम्पनीलाई 68 करोड रुपियाँ भुक्तानी नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ।
30 मेगावाट क्षमताको चमेलिया जलविद्युत आयोजना निर्माण गर्ने चिनिया कम्पनीलाई गर्नुपर्ने भनिएको भुक्तानी विवादमा नेपाल विद्युत प्राधिकरणका बैंक खाता केही दिन रोक्का गर्नुपर्न पुगेको छ। चमेलिया जलविद्युत आयोजनाको चिनिया ठेकेदार कम्पनी चाइना गेजुवा ग्रुप CGGC र पिजिट पिओङ्गो भेजेसी सहितको करोडौं रकम माग दाबी गरी दायर गरेको मुद्दा पाटन उच्च अदालत र काठमाडौँ जिल्ला अदालतको फैसला कार्यान्वयन हुँदा बैंक खाता रोक्का गर्न पुगेको हो। नेपाल विद्युत प्राधिकरणले दुवै तहको अदालत विरुद्धको सर्वोच्च जाने तयारी गरिरहेको बेला ती कम्पनीले भुक्तानी माग गर्दै फैसला कार्यान्वयन गर्न पत्र ल्याएसँगै बैंक खाता रोकिने अवस्था आएको थियो। तर मंगलबार सर्वोच्च अदालतको अन्तरिम आदेशसँगै प्राधिकरणको बैंक खाता रोक्काले निरन्तरता पाउन सकेन। अदालतले चिनिया ठेकेदार कम्पनी सीजीजीलाई 68 करोड रुपियाँ भुक्तानी तत्काल नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले मध्यस्थ न्यायाधीकरण उच्च अदालत पाटन र काठमाडौँ जिल्ला अदालतको फैसला कार्यान्वयन नगर्न र नगराउन भनी उक्त अन्तरिम आदेश दिएको हो। चिनिया ठेकदार सीजीजीले चमेलिया जलविद्युत आयोजनासँग अरबौं रुपियाँको दावी गरी आइरहेको छ। कम्पनीको दाउ उप मध्यस्थ र न्यायाधिकरणले पनि गत 17 सेप्टेम्बर 2023मा अर्थात् 2080 भदौ 31मा 68 करोड रुपियाँ भुक्तानी गर्नुपर्ने ठहर गरेको थियो। मध्यस्थ न्यायाधिकरणको निर्णय विरुद्ध नेपाल विद्युत प्राधिकरण प्राधिका मध्यस्थता ऐन 2055 को दफा 30 ख ग र घ र दफा 30 को 3 ग विरुद्ध रहेको भन्दै उक्त निर्णय बदर गरी पाऊँ भनी मिति 2080 मङ्सिर 12 मा पाटन उच्च अदालतमा दायर गरिएको थियो। तर पाटन उच्च अदालतले 2081 मङ्सिर 6 गते मध्यस्थ न्यायाधिकरणको निर्माण र निर्णय कारणलाई देखाउँदै यस बीचमा प्राधिकरणले भुक्तानी नदिएपछि ठेकदार कम्पनी फैसला कार्यान्वयनका लागि काठमाडौँ जिल्ला अदालत गएको थियो। काठमाडौँ जिल्ला अदालतले उच्च अदालतको फैसला कार्यान्वयन गर्न प्राधिकरणलाई आदेश दिएको थियो। मध्यस्थ न्यायाधिकरण उच्च अदालत पाटन काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध पनि प्राधिकरणमा सर्वोच्चमा निवेदन परिरहेको छ।